हामीले चाहिँ अब सबैले थालमा खायो, अब थाल साल छैन सिद्धियो। म चाहिँ एकछिन भिडिदिएको है त मासु। Welcome back साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है त। आज चाहिँ हामी स्पेसल छ हाम्रो चाहिँ आज केटाकेटीहरू लिएर लमहीमा ग्रिन पार्क है। यहाँ चाहिँ लमही बजार नजिकै ग्रिन पार्क छ, एकदमै बवाल ग्रिन पार्क है। हेर्दाखेरि अहिले पछि चाहिँ म देखाउँछु। आज चाहिँ हामी पिकनिक आएको छौँ केटाहरू लिएर, केटाकेटीहरू हामी है ताइक्वान्डोबाट आएको छौँ, गढवा ताइक्वान्डो डोजाङ र ज्ञानज्योति ताइक्वान्डो डोजाङ भएर हामी कति जान्छौँ ल, 30 जना जति छौँ होला होइन, 30 जना जति छौँ हामी। एकदमै बवाल हुनेवाला छ। हामी चाहिँ यहाँ पानी सानी तताउँदैछौँ, कुखुरा सुखुरा लिएर आएका छौँ मासुहरूको लागि। अनि यहाँ अचार सचार बन्दैछ, यहाँ चाहिँ आगो तापिरहेछन् है, पानी तातिरहेछ त्यहाँ। अनि यहाँ बच्चाहरू खेलिरहेछन्, यहाँ गोपीहरू सबले यता यहाँ ब्लग बनिरहेछ। यहाँ चाहिँ गोपीहरू काटिरहेछ, खुर्सानीहरू काटिरहेछ, त्यहाँ पिठो सिठो मसिरहेछ होइन, चक्कुहरू देखाइरहेछ केटीहरूले। अनि स्पेसल छ है आजको चाहिँ रोटी सोटी खाने दिनभरि। आज चाहिँ भर्खर अलि 8 बजे खायो, दिनभरि हामी यतातिर रमाइलो गर्नेवाला छौँ। दिनभरि रमाइलो हुन्छ हाम्रो आजको यता। अनि कोही चाहिँ ड्रेसमा छ, कोही चाहिँ टी सर्टमा छ होइन। चिसो मौसम चिसो छ, एकछिनपछि घाम लाग्ला, त्यसपछि दिनभरि आज फुल्ली इन्जोय गरिन्छ, नाच गान होइन, खानपिन बिन्दास हुन्छ है त। अन्तिमसम्म हेर्नु होला भिडियोलाई, र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँ नयाँ हुनुहुन्छ भने। हामी कन्टिन्यूमा हुनेछौँ है त। यहाँ चाहिँ हाम्रो डेकसेक बजाउने मासु सासु काट्ने कार्यक्रम चलिरहेछ। यहाँ यो मासु छ, त्यहाँ छ जिउँदै कुखुराहरू होइन, यहाँ छ हाम्रो भाइहरूले काटिरहेछ सबैले। अनि त्यतातिर चाहिँ पाकिरहेछ तरकारी है, उतातिर फेरि अर्को भुट्टा पाकिरहेछ मासुको आइटम। यतातिर चाहिँ मजाले इन्जोय गरिरहेछन्, यतातिर अचार मलिरहेछन् है त, यतातिर अचार मलिरहेछन् सबै है। एकदम अचार पनि धेरै छ, ठिक छ, बवाल बवाल मजा आउनेवाला छ आज। यति छौँ, कोही कता कता गएका छन्। यता चाहिँ तरकारी छ, पल्तिर मासु छ, यहाँ छ। अनि हामी चाहिँ अब एकछिन नाचगानको प्रोग्राम हुन्छ, त्यस पछाडि खाजासाजा खाने, फेरि नाचगान, त्यसपछि फेरि नाचगान, त्यसपछि फेरि खानपिन, त्यसपछि फेरि नाचगान, फुल्ली इन्जोय है त। ल नाच नाच नाच, ल पाला गरी गरी छिटो। नाच छिटो नाच। धेरै हाम्रो चाहिँ मासु सासु पकाएर सब रेडी भइसक्यो, अचार सचार बनाएर यता यहाँ रेडी छ। यहाँ चाहिँ रोटी है पुरी बन्दैछ, उता चाहिँ रोटी बन्दैछ, यता चाहिँ नाचगान चलिरहेको छ। बवाल किसिमको रमाइलो हुनेवाला छ है, यता चाहिँ रमाइलो हुँदैछ, हेरिरहनु होला है त। फोटो होइन भिडियो, फोटोमा होला फेरि
फोटो भिडियो त गर्नु लाग्छु।
भिडियो गर्नु पऱ्यो फोटो। हाम्रो चाहिँ अब कार्यक्रम है नाचगान, एकछिन नाचगान सकेपछि खानासाना खाने कार्यक्रम हुँदैछ। खानासाना खाएर टक्क है रोटी सोटी, अब भात सात पाइगयो, खानासाना खाएर एकछिन पछाडि फेरि नाचगान सुरु हुन्छ, त्यसपछि फेरि खानपिन सुरु हुन्छ। आज चाहिँ घाम लागेको छैन, एकदम बिन्दास छ दिन छ, यसो यतातिर देखो, यतातिर चाहिँ खाएर सबै बसिरहेको छन्। हामी चाहिँ लास्टमा खाइरहेछौँ, जो रमाइलो भइरहेछ है, नाचगान भइरहेछ। अब नाचगान हुन्छ, खाना खाइपछि त्यसपछि फेरि खाने, त्यसपछि फेरि नाच्ने, कन्टिन्यू हेर्नु होला है त। ल।
फाइनल्ली नाचगान गरियो दिनभरि, भर्खरै 3 बज्यो होइन। हामी चाहिँ अब यो पार्क हो, यतातिर एकदम घुम्ने ठाउँ छ, एकदमै दामी बबाल ठाउँ छ। यतातिर चाहिँ पार्क छ, एकदमै राम्रो, मान्छेहरू फोटोसोटो खिचिरहेको घुमिरहेको छ होइन, एकदमै राम्रो छ। यहाँनिर यतातिर चाहिँ गराइरहेको छ होइन, बल्लतिर एकदम राम्रो गराइरहेको छ यो पार्क। त्यहाँनिर बेबी पार्क पनि छ केटाकेटीहरू खेल्ने। अनि यहाँ चाहिँ बगैँचाहरू गराइरहेको छ, बबाल छ ठाउँ है। लमहीको बस पार्कभन्दा जस्ट अगाडि हो, एकदमै राम्रो छ। म फर्स्ट पटक आएको, एकदम रमाइलो लाग्यो। यहाँनिर चाहिँ सायद पहिले कुवा पानी थियो होला, यहाँनिर पोखरी थियो होला, पछाडि सुक्यो होला। अब पछाडि यसलाई खनजोत गरेर पोखरी गरायो भने चाहिँ एकदम बबाल हुन्थ्यो, डुङ्गासुङ्गा चल्ने व्यस्त है। जस आज रमाइलो भयो, 3 बजे भर्खरै फोटोसोटो खिचेर त्यसपछि हामी आफ्नो घरतिर लाग्छौँ है त। एकदम ठिक छ, बबाल छ आज चाहिँ। फाइनल्ली हाम्रो चाहिँ भिडियो रेकर्ड भएको नि, फाइनल्ली नाचगान भइयो। अब चाहिँ जाने तयारी छ, जाने तयारीमा एकचोटि सबैको भुँडी भरिदिउँ भनेर खाना खाइरहेको है। केटाकेटीहरूले खाना खाइरहेको छ, कोहीले यता उसमा खाइरहेछ, कोहीले यसमा खाइरहेछ, खाइरहेछ, यतातिर पनि केटाहरूले खाइरहेछ होइन, बिन्दास तरिकाले खानासाना खाएर त्यसपछि हामी जाने तयारी छ। यता यता केटा, यता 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 सबले खाइरहेछ, मासु भात रोटी अचार पुरी होइन। यो यता यता पनि खाइरहेछ होइन, खाइरहेछ नि, ठिक छ होइन, ठिक छ होइन, फेरि ए यता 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 ठिक छ होइन। ल सबले खाइरहेछ, अचार सचार सब बिन्दास तरिकाले होइन। यतातिर छ, अब खाएर जस पानी पर्न लागेको छ। हामी चाहिँ अब यति खाएपछि छिटो जाने तयारी हो। उसले चाहिँ उहाँ किक सिक सो गरिरहेछ होइन, खेलाडीहरू पल्टिराख्ने त यता उसले नि खाइले नि खाइरहेछ होइन। यतातिर उसले चाहिँ खाएर सकिसक्यो होइन। यतातिर चाहिँ भात भइरहेछ बल्ल, भात डगारिराख्नु यिनीहरूले। अब यिनीहरूले डगारेपछि अनि हामीले डगारेपछि त्यसपछि बल्ल जाने तयारी हुन्छ है। अझै भात चाहिँ थुप्रै छ, हामीले एकचोटि खाएर नाचगान गरेर सकेर फेरि खाँदैछौँ। यतातिर केटाहरूले यता खाँदैछ, हाम्रो चाहिँ यतातिर छ होइन। मासु छ, अचार छ, तरकारी छ, पुरी छ त्यहाँ। त्यसपछि टक्क खाएर सके पछाडि बिन्दास तरिकाले घर जाने कुरो हुन्छ है त। हामीले चाहिँ अब सबैले थालमा खायो, अब थाल साल छैन सिद्धियो। म चाहिँ एकछिन भिडिदिएको है त, मासु सासु खाएर टक्क मासु होइन, अनि अचार सचार भात अचार तरकारी खाएर बिन्दास तरिकाले अब जानुपर्छ है त। हाम्रो चाहिँ लास्टको दुई बिहान आएर एकचोटि खाजा खाइयो, नाचगान गरियो, फेरि खाइयो, मासु भात खाइयो, रोटी खाइयो, फेरि नाचगान रमाइलो, त्यसपछि लास्ट खाना खाएर जाने तरिकाले भइरहेछ होइन, खाइरहेछ मजाले। फाइनल्ली पिकनिकको कार्यक्रम सबै सकेर घरतिर आइयो होइन। घरतिर आएर खानासाना खाएर पसिनाले खत्तम भइरहेछ है, नुहाइधुवाइ गरेर खानासाना खाएर, खाना त उतै खाएर आइरहेको थियो, अब के खानु र, नुहाइधुवाइ गरेर सुत्नको लागि रुममा आइरहेको छ। ब्लग अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि अन्तिमसम्म हेरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई टक्क एक लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला तपाईँलाई कस्तो लाग्यो यो भिडियो। हामी अर्को ब्लगमा फेरि भेट हुनेछौँ गाइस है त। तबसम्मको लागि धन्यवाद, टाटा।